सबैजनाले शिरमाथि हात राखेर ताली बजाएर परमेश्वरको लागि धन्यवाद पिता, परमेश्वर पिता। मेरो नाम दुवामाया गुरुङ हो। म काठमाडौँ सच्चाबाट आएको हो। म यहीँ पहिला मेरो गरानी चङ्गाइ गरिदिनु हुने कुबेर सर हो। म यहीँबाट चाहिँ गएको काठमाडौँमा। मैले आफ्नो घरमा चाहिँ सच्चाइ परेको छ। म भर्खर भर्खरको हो है, त्यति बोल्नु जान्दिनँ, तर परमेश्वरले मिलाएर सुनिदिनुहुन्छ, जनहरूले पनि मिलाएर सुनिदिनु होला है। मेरो के अरे भनौँ पहिला पहिला सुरु मिरा म्यामलाई चाहिँ धन्यवाद। शिरमाथि हात राखेर सबैले ताली दिउँ ठुक्सेर मिरा म्यामको परिवार सम्पूर्णलाई। उहाँद्वारा चाहिँ हामीले यस्तो राम्रो कुराहरू सिक्नु पाएर उद्धार पाइयो होइन। उहाँलाई नै धन्यवाद दिउँ सबैले। धन्यवाद छ परमेश्वर पितालाई पनि है, शिव परमेश्वर पितालाई लाख लाख धन्यवाद। मेरो गवाही भन्नु पर्दाखेरि चाहिँ
चलै भाइ।
मेरो काठमाडौँमा मैले अब भर्खर भर्खरै चलाएको हो सच्चै है, 2 महिना 3 महिना भयो भर्खरै। अनि मेरो गवाही भन्नुपर्दा चाहिँ मेरो भदैनी पार्वती गुरुङ हो, उहाँले चाहिँ अहिले भन्न चाहेन है, मैले भन्दैछु। अनि उहाँको चाहिँ एकदम पुरा उहाँ अमेरिकामा परमेश्वरले जति टाढा भए पनि सुनिदिनु हुँदो रहेछ क्या, हामीले मागेको बोलेको होइन, यसले के भनिरहेछ भन्ने कुरा उहाँले बुझिदिनु हुँदो रहेछ, सुनिदिनु हुँदो रहेछ। उहाँको चाहिँ श्रीमान अमेरिकामा कोरोना लागेर एकदम साह्रो भएर चाहिँ पहिला चाहिँ उसलाई भनेन छ, पछि एकैचोटि अब धेरै गाह्रो भएर भेन्टिलेसनमा राखेर चाहिँ ऊ अब बोल्नु नसक्ने चल्नु नसक्ने भइसकेपछि चाहिँ बुढीलाई भनेछ र अनि त्यो भेन्टिलेसनमा राखेको बेला देखाइदिएछ। देखाइसकेपछि ऊ आत्तिएर रुने र कराउने भएछ। अनि म बाटोमा आएछ रुँदै र कराउँदै, के गर्ने फुपू लौने कसो गर्ने भन्दै आएछ, यस्तो भयो बोल्नु पनि सक्दैन, फोन सुन जम्मै आफ भइसकेको। अब त्यहाँ भन्ने त सुनाउदिने मान्छे छैन होइन, अब नेपालमा बस्ने मान्छे त आत्तियो होइन, बेसै आत्तियो होइन। अनि त्यसो भन्दै आएछ। अनि मैले भने नडराउ, परमेश्वरले जे गर्नुहुन्छ परमेश्वरले गर्नुहुन्छ, तिमीहरूले विश्वास गरेको छैनौ, विश्वास गर। म त अब विश्वासमा म पनि पहिला त्यस्तै लङ्गडो भएर हिँड्ने थिएँ होइन, घुँडा दुख्ने रोगले म हिँड्नु सक्ने थिएन। तर म अहिले परमेश्वरको कृपाले मलाई उति नै घरी भनौँ न 1 वर्ष म भएको छैन सच्चाइमा आएको है, 11 महिना भयो मलाई, 11 महिनाभित्र म हिँड्नु सक्ने ओर्ने सबै भयो। र पनि अनि मेरो भदैनीको कुरा चाहिँ है, अनि त्यसरी रुँदै र कराउँदै आयो। आएपछि अनि मैले भने विश्वास गर, तिमीले विश्वास गर र म तिमीलाई मैले जो जानेको गराइ चङ्गाइ गरिदिन्छु तिमीलाई, तिमीले माग्नुपर्छ, तिमी गरान नगरिकन चाहिँ तिमीलाई त्यति उस आउँदैन, फेरि मागेको नपाउला, मैले मात्रै मागेको नहोला, र यो उस गर्नु पऱ्यो। ल तिमी दुईजनाले नै, हामी दुईजना तिनजना मिलेर चाहिँ के अरे प्रार्थना गरौँ मागौँ होइन भनेर चाहिँ अनि मैले गरान गरिदिएँ। उति नै घरि उसलाई गरान गरेर ल माग, तिमीले पक्का विश्वास गरेर माग, अहिलेको अहिले सन्चो हुन्छ, अहिलेको अहिले फोन आउनु सक्छ, छोराले फोन गर्नुहुन्छ, पिर नगरेर नरौ भनेर उसलाई सुन भन्यो। ऊ रोएको रोएको नसुनेर है, अनि बल्ल बल्ल ऊ रुनु बसिसकेपछि अनि मैले गरान गरिदिएँ। गरान गरेर अनि के अरे उसको नाउँमा चाहिँ हामीले प्रार्थना गरेँ कि प्रार्थना गरेर मागेँ, फु भदैनी बसेर प्रार्थना गरेँ। अनि अर्को भदैनी थियो, तिनजना हामी बसेर प्रार्थना गर्ने, यो अब भनौँ न भजनको उस पनि गरेँ, अब गाउँ के अरे त्यो अन्य भाषा के जाने नजाने, अब जति जानेको अन्य भाषा गर्ने प्रार्थना गर्ने गरेर बस्यो। ल अहिलेको अहिले यो के अरे अमेरिकादेखिको ऊ त्यो छोरालाई सास फेर्नु सकेर, सास फेर्नु सक्नु, सासै खिचेर लगिसकेको क्या, बोल्नु नसक्ने भएको। अनि सास फेर्नु सकुन्, अहिलेको अहिले खबर आउनुपर्छ ल पिता, यो जसरी नै हजुरको महिमा देखाउनुहोस् पिता। अब मैले जो जानेको हजुरलाई मैले पुकारेको छु पिता, मैले त्यति जानेको त छैन, तर मैले आमा बा भन्नु त खोजेको हो, मैले बा भन्नु त खोजेको हो, नजाने पनि हजुरले बुझेर चाहिँ यो के अरे मेरो भदैनीको बुढाको यो हालीको चाहिँ जसरी खबर आउनुपर्छ भनेर चाहिँ मैले प्रार्थना गरेर बसेँ। अनि प्रार्थना गरेर एकछिन म माथि घरमा गएँ, अनि ऊ तल गयो। एकछिनमा त उसले के भनेछ, बोल्नु नसके पनि उसले मेसेज लेखेर पठाएछ क्या, मलाई सास फेर्नु सन्चो भयो। 2 घन्टा पछि नै ल हेर्नु है, 2 घन्टा पछि नै सास फेर्नु सन्चो भयो भनेर आएर हेर्नुहोस् त, परमेश्वरको कत्रो शक्ति है, कत्रो महिमालाई हेर्नु त। त्यति टाढो अमेरिका भनेको कहाँ हो, कान्डी एउटा होइन, ऊ प्लेनमै 3-4 घन्टा के अरे 18-20 घन्टा लाग्ने ठाउँमा त्यसरी उति नै गरी त्यसरी मेसेज आयो है, ल मलाई सास फेर्नु सन्चो भयो भने मेसेज गरेर बोल्नु नसके पनि उसले है। अनि ल मेसेज गर्नु त सकिसक्यो भनेदेखि अब फोनमै फोन के अरे बोल्नु सक्ने चाहिँ बनाइदिनुपर्छ पिता। अब 1-2 घन्टापछि फोनमा चाहिँ ल मलाई सन्चो भयो भनेर चाहिँ सुन्नुपर्छ पिता भनेर चाहिँ फेरि माग्यो है। ठुलो बहिनीले नै त्यसो भनेर मागेको थियो। बिहान 11 बजेतिर त्यो गर्यो, 3 बजेतिर 11 2 बजेतिर नै मेसेज आयो। अनि त्यहाँ फेरि ल अब फोन आउनुपर्छ, जस्ता तस्तै भएर सन्चो भयो भनेर फोन आउनुपर्छ भनेर चाहिँ मागेको थिएँ। त्यहाँबाट फेरि बेलुकाको त्यही 6 बजेतिर त फोन गरेर हेर्नुहोस् त, परमेश्वरको कत्रो शक्ति महिमा है, भनेपछि परमेश्वरको यत्रो शक्ति हेर्नु। अनि त्यहाँबाट उसले फोन गर्यो मलाई त अहिले सन्चो भएर पनि मलाई त ऊ के अरे वा त्यो भेन्टिलेसनबाट मलाई वारमा लग्यो भन्यो है, वारमा लग्यो, मलाई सन्चो भयो मलाई भनेर फोन आयो।
खै हेर्नुहोस् न।
अनि त्यहाँबाट ल अब वारमा झारिसक्यो भनेदेखि अब ल परमेश्वर भोलिकै दिनमा वारबाट पनि घर पठाउनुपर्छ होइन, रुममा पठाउनुपर्छ र सधैँ जस्ता तस्तै हुनुपर्छ, यो कोरोना देखाउनु हुन्न परमेश्वर पिता भनेर चाहिँ आफूले जे जानेको भनेर मागेको थिएँ। हेर्नु, माग्नु नि जान्नु पर्दैन रहेछ कि आफ्नो मनमा चाहिँ पक्का विश्वास हुनुपर्ने रहेछ होइन। अब म त जानेको त त्यति छैन नै है, र पनि परमेश्वरको एउटा नाम मात्रै यीशु मसीह गुरु परमेश्वर पिता भनेर मात्रै भने पनि पुग्ने रहेछ। ल हेर्नुहोस् त, त्यहाँबाट भोलिपल्ट त फेरि ल मलाई त अब राम्रो भयो, सन्चो भयो, मलाई जाऊ भन्यो, मलाई त घरमा कोठामा जाऊ भनेछ, अब म त जान लाग्यो भने ल हेर्नु त भोलिपल्टै तुरुन्तै भोलिपल्ट यस्तो शक्ति महिमा परमेश्वरको कति महिमालाई हेर्नुहोस् त। अनि त्यहाँबाट भोलिपल्ट नै के अरे रुममा पठायो है, पठायो। ल हेर्नु त, परमेश्वरले उति नै गरी मरेको मान्छेलाई हेर्नुहोस्, बोल्नु नसक्ने, सासबास केही नभएर ए त्यो भेन्टिलेसन राखेर सासले बोल्दै थियो अलिअलि, त्यो पनि बन्द भएपछि त बुढी यहाँ लरीबरी भए मान्छे भोलिपल्ट उति नै गरी हाँसाइदिनु भयो होला हेर्नु त। अहिले सन्चो भएर नि काममा गइसक्यो है। परमेश्वरलाई धन्यवाद दिनु, सबैले शिरमाथि हात राखेर धन्यवाद दिनु है। परमेश्वर पिता यति शक्तिशाली महिमा भएको परमेश्वर पितालाई बिर्सिनु हुँदैन, कसैले नबिर्सिनुहोस्। मलाई आज सन्चो भयो भोलि मलाई चाहिँदैन भनेर चाहिँ नसोच्नु होला। हामी मनुष्य हो, हड्डी छालाको शरीर हो, समस्या आइरहन्छ, हामीले हटाउनु सकिरहन्छ, हामीलाई हालत आए पनि हामी डराउनु पर्दैन है, यस्तो छ। अनि मेरो देवर अमेरिका गएको है, यहाँबाट अमेरिका गएको यो अस्ति पुसको महिनामा अमेरिका जाँदाखेरि के भएको भने, अनि त्यो अमेरिकाको भनौँ न अमेरिकाको बोर्डर टेक्यो अरे प्लेनले बोर्डर टेकिसकेपछि मेरो देवरको प्लेन त आँधीबेरीले हुर्क्याएको जस्तो, आँधीबेरी आएको जस्तो हेऱ्यो बाहिर, आँधीबेरी पनि देख्दैन अरे, झ्यालबाट हेर्दा आँधीबेरीले हुर्क्याएको जस्तो त्यो प्लेन त उल्टो र पोल्टो बनाएको छ अरे है। त्यो खानेकुरो लिएर आएको थियो अरे त्यो प्लेनको मान्छेले, त्यो उसहरूले चाहिँ गेस्टहरूले चाहिँ गेस्टहरूलाई चाहिँ यसरी खुवाउनुपर्छ भनेर ल्याउँछ कि अब चिया पानहरू यस्तो ल्याएको थियो अरे, त्यो पनि घप्ला घुप्लीले मान्छे त लरीबरी बनाएर त्यस्तो भयो अरे। अनि हाम्रो देवरलाई चाहिँ गरान्चङ्गै गरेर गएको थियो कि मैले विश्वास गर्नुपर्छ भनेर गएको थियो। अनि उहाँलाई जस्तो आपत परे नि परमेश्वरलाई सम्झ्यो सबै ठिक हुन्छ भनेर चाहिँ मैले सिकाएर पठाएको थिएँ। अनि मेरो देवरले चाहिँ के भनेछ, त्यस्तो प्लेन भइसकेपछि चाहिँ के भनेछ, हे पिता बचाउनुहोस् मलाई, हे पिता के भएको यो मलाई बचाइदिनुहोस् बचाइदिनुहोस् भनेर चाहिँ परमेश्वरलाई एकदम भनेछ क्या।
वो त्यति बलबाट उठा देते जाके।
त्यस्तो हुँदा हुँदै त्यस्तो भनेछ, मलाई जसरी नै मलाई एयरपोर्टमा चाहिँ म जसरी नै ओर्लिनुपर्छ, यस्तो के कारणले यो भएको पिता मलाई थाहा छैन, हे पिता बचाउनुहोस् मलाई बचाउनुहोस्, उसले भन्नु केही जानेन अरे, बचाउनुहोस् बचाउनुहोस् भनेर क्या परमेश्वर पितालाई बचाउनुहोस् बचाउनुहोस् भनेर।
फेर सब पंखा चला देंगे त।
त्यस्तो हुँदै हुँदै 4 घन्टा त्यस्तो भयो अरे। ल हेर्नु है, 4 घन्टा त्यस्तो हुँदा सबैजना बेहोस हुन थालेको थियो अरे है, धेरै जस्तो बेहोस भइसकेको थियो अरे। अनि हाम्रो देवरले चाहिँ हे पिता मलाई बचाउनु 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 भनेर त्यस्तो भन्दा भन्दै सट्टै उसलाई त्यो भनौँ न त्यस्तो पल्टेर त्यो उल्टो पल्टो सबै घुम्यायो क्या प्लेन। त्यस्तो घुमेको प्लेन पनि परमेश्वरको शक्ति र महिमाले हेर्नु त ठ्याक्कै त्यो रोकेर लाइन लिएर बचाउनु भयो अरे। ल हेर्नुहोस् त कत्रो शक्ति परमेश्वरको। हे परमेश्वर पिता, हामी जहाँ छ त्यहीँ छ परमेश्वर, टाढा खोज्न गइरहनु पर्दैन। मैले जानेछ, तपाईँहरूले जाने छैन, मैले जानेछ भन्ने छैन, मैले जाने छैन तपाईँले जानेछ भन्ने छैन रहेछ। यति परमेश्वरलाई हामीले यीशु मसीह गुरु परमेश्वर पिता हजुरको छोराछोरीलाई बचाउनुहोस् भनेर हामीले चाहेको कुरा माग्यो भने जे पनि दिने, जे पनि गरिदिनु हुने कि कालको मुखबाट पनि निकालेर बचाउनु हुने परमेश्वरलाई लाख लाख धन्यवाद। शिरमाथि हात राखेर ताली दिनुहोस्। धन्यवाद। जति ताली गर्यो उति परमेश्वर खुसी हुनुहुन्छ। ताली पिट्नेलाई नलजाउनुहोस्, ताली भनेको एकदम दिनुपर्छ। परमेश्वरलाई धन्यवाद।
मेरो गाउँ भन्नु नै यही हो है। पहिला म पनि त्यस्तै थिएँ, रोगी सिना थियो, हिँड्नु नसक्ने रोगी थियो। म पनि परमेश्वरमा आएर मैले कति दबाई गरेँ, कति के गरेँ है, सारा गरेँ, नभएको मान्छे मैले परमेश्वरमा आएर पिता हे पिता मेरो यो हिँड्नु नसकेको कारण त्यो दबाई पानी गर्दा नि लागेन, केही भएन, हजुरको शरणमा आएको छु। मैले पछि चिनेँ, पहिला चिन्नु सकेन होइन, म लास्टमा चिनेर म आएको छु, दुःख नपरिकन चिन्नु सकेन हजुरलाई, म आएको छु पिता, मेरो यो खुट्टाहरू सत्य हुनुपर्छ, म हिँड्नुपर्छ भनेर मैले मागेको थिएँ। मेरो खुट्टामा कुर्कुच्चामा हाड्डी पलाएर त्यति लामो भएको, टेक्नै नहुने, हिँड्नै नसक्ने, घोडा दुख्ने, त्यत्तिकै हिँड्नै नसक्ने त्यस्तो थियो। त्यो अपरेसन गरेर काटेर फाल्नुपर्छ भने थियो, त्यो मलाई काट्नु नै परेन, केही छैन। अहिले जम्मै सत्य तगेर जीवन यस्तो राम्रो जीवन दिनुभयो, मलाई यति आनन्द छ। परमेश्वर पितालाई म पल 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 म भुल्ने छैन, सेकेन्ड सेकेन्डमा म भुल्ने छैन। मेरो परमेश्वर पिता यो हावा हावा भन्नु नै, यो हामी बचाउने हावा छ नि अक्सिजन, परमेश्वर पिता हुनुहुन्छ। यो अक्सिजनमा पुरै परमेश्वर पिता, अक्सिजन भन्नु नै परमेश्वर पिता हो। उहाँलाई लाख लाख धन्यवाद। मेरो गाउँ भन्नु नै यति नै हो है। मेरो यही गाउँले सम्पूर्ण जनहरूलाई, सबै विश्वासी जनहरूलाई एकदम विश्वास गरेर अनि मरानमा सबैलाई आशिष मिलोस् भन्दै मेरो यति शब्द यहीँ टुङ्ग्याउँछु। धन्यवाद। यीशु मसीह परमेश्वर।
कस्तो लाग्यो गवाई? बुझ्नुभयो नि, परमेश्वरले हेर्नु त यत्र यत्र महिमा गवाई गर्नुपर्छ कि होइन?